स्वागत छ सम्पूर्ण साथीहरुमा। आज चाहिँ मैले दुबाेको माला बनाउने सजिलो तरिका लिएर आएकी छु। हजुरहरूले यो भिडियो हेरेर फाइदा उठाउनु होला। सुरुमा चाहिँ हजुरहरूले दुबो काटेर ल्याइसके पछाडि अनि यो दुईटा तान लगाउने सिस्टम के एउटा दुईटा बेन्चो बेन्चो भयो भने हुन्छ केही, अथवा तपाईले हो त्यसरी दुईटा अलि नचल्ने दर चिज हुनुपर्छ, फेरि तान लुज भयो भने माला लुज हुन्छ, त्यसरी बनाउनु होला। अनि त्यो धागोको रोल, यो टाइगर धागो, अरू धागो फेरि चुडिन सक्छ, बलियो हुँदैन नि त अरू धागो, यो चाहिँ गन धागो भन्छ क्यारे। यसलाई यसरी घुमाएर लिएर आएर चाहिँ त्यहाँ गाँठो पार्नु होला। त्यो गाँठो पारेर त्यो चुडाल्ने होइन है अहिले फेरि, त्यो चुडाल्नै पर्दैन क्या त्यो धागो चाहिँ कतिखेर पनि हो। त्यसरी फेरि घुमाएर ल्याएर दुई सरा बनाएको कि यो चाहिँ डबल गरेको भन्छ नि हैन, डबल गर्ने। अनि यता पनि दुईटा हुन्छ, उता पनि दुईटा हुन्छ ऊ हैन, त्यसरी दुईटा हुन्छ। एकदम टाइट हुनुपर्छ है त्यो तान चाहिँ, एकदम टाइट हुनुपर्छ। अनि त्यहाँबाट ऊ त्यसरी धागो उताबाट लगाएर यताबाट छिराउने ऊ हो। तपाईँले त गर्न लासी जानिहाल्नुहुन्छ त्यो पनि। अनि त्यो पनि ऊ त्यसरी यता उताबाट धागो ल्याउने, त्यो पलबाट त्यसरी छिराएर दुई फेर अथवा तिन फेर त्यहाँ गाँठो पार्नु होला। त्यसरी नै गाँठो पर्छ त्यसरी नै, अनि त्यहाँ सर्दैन क्या। अनि फेरि अहिले दुबो उनेपछि लुज भयो भने चाहिँ सर्न सक्छ, त्यही भएर दुईटा तिनवटा गाँठो पार्नु होला त्यहाँ चाहिँ। अनि यो दुबो चाहिँ तपाईँहरूले ठुलोहरूको लागि माला उन्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ यसरी 100 ठाउँमा थुप्र्याएको छु। त्यो सानो सानो थुप्रो 100 ठाउँमा छ, लगभग माला पुग्दो रहेछ। त्यो फेरि त्यो दुबोको चाहिँ टुप्पो मात्रै मिलाउनु होला, फेद मिलाउनु पर्दैन, किनभने हामीले फेद चाहिँ अहिले पछाडि कैँचीले काट्नेछौँ। टुप्पो मिलाउँदै त्यसरी राख्दा अलिक कसक्क कस्नुपर्ने हुन्छ, त्यसरी तिनिक्क तन्काउनु पर्ने हुन्छ, लुज भयो भने दुबो खस्छ। अनि त्यही क्रमले चाहिँ अगाडि अगाडि बढ्दै जानु होला, बुन्दै जानु होला। त्यसरी नै यसरी रिगाउने, यहाँ क्लियर देखाइदिएको छु मैले। ऊ त्यहाँबाट यसरी छिराउने अनि कसिदिने, कसक्क कस्ने कस्ने, अनि यही तरिकाले बुन्दै बुन्दै जानु होला। दुबो चाहिँ माथि मिलाउनु पर्दैन है, फेद टुप्पो मात्रै मिलाउनु होला, फेद मिलाउनु पर्दैन, त्यो चाहिँ काटिन्छ नि त पछि। यसरी बुन्दै बुन्दै जानु होला, धेरै नलिनु होला दुबो। फेरि दुबो फेरि मोटो छ भने 10वटा, अलि खिरिल खिरिलो खालको दुबो छ भने चाहिँ 15वटा जति लिनुभयो भने ठिक्क एकदम बाक्लो नि होइन पातलो नि होइन, ठिक्कको माला बन्छ है। एकदम सजिलोसँग उन्न सक्नुहुन्छ। मैले क्लियर अनि मेरो यहाँ बुन्दा बुन्दै तपाईँहरूलाई सिकाउनलाई चुडाले जस्तै भयो, त्यहाँ बुन्दा बुन्दै तन्काउँदा चुडियो कि त्यो धागो चुडियो, चुडियो भने पनि आत्तिनु पर्दैन। तपाईँहरूले चाहिँ त्यो आफूले भगी छुट्टै छुट्टै हाल्नु भएको नि त त्यो थोरै थोरै, त्यो थोरै थोरैलाई चाहिँ यसरी यता दुईवटा हातले यसरी ताने पछाडि फुत्किन्छ क्या। अहिले पछि मैले त्यहाँ तानेको पनि छु। अनि दुईवटा चाहिँ फुत्काउने, अनि धागो अलि लामो हुन्छ अनि गाँस्न सजिलो हुन्छ नि त, छोटोमा गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलिकति लामो मैले त्यहाँ गाँस्न लगाएको छु, मिलेन, अलि लामै देखेर गर्न लागेको भएन क्या। अहिले मैले पनि तान्छु, अब त्यो छुटाउँछु हेर्नु है त, अब त्यो भएन हो। त्यसरी त्यो फुत्काउने। मेरो यहाँ मोबाइलै खस्यो, मोबाइलै खस्यो क्या, गाह्रो छ हौ भिडियो गर्ने, अरूले गरिदिनु भए होइन क्या। मैले उसै पिर्कामा ढुङ्गामा अड्याएर आफैले खिचेको, आफैले उनेको, आफैले खिचेको हो, त्यही भएर चाहिँ गाह्रो छ क्या। अब त्यहाँ धागो निकालेँ मैले, अलि लामो बनाएँ। अब चाहिँ गाँस्नु हो, त्यसरी गाँठो पारिदिने क्या, त्यहीँ त्यो गाँठो पारिदिने, अनि केही फरक पर्दैन। बलियो गाँठो पार्नु होला फेरि दुई तिनचोटि फुत्क्यो भने फेरि बनिसकेपछि फुत्क्यो भने चाहिँ सबै फुत्काउनु पर्ने हुन्छ नि त, त्यही भएर अलि बलियो गरेर गाँठो पार्नु होला। मैले पनि त्यहाँ पार्दैछु। एकदम सजिलो हुन्छ। हजुरहरूले दुबो चाहिँ पहिले तपाईँहरूले एक्लै उन्न केलाएर दिने मान्छे हुनुभयो भने त झन् सजिलो भयो। गाँठो पारेँ, अब मैले गाँठो पारेँ, अब फेरि उन्न सुरु गर्छु हेर्नुहोस् है त। अब केही फरक पर्दैन कि चुँडियो भने पनि नडराउनु होला। माथि तल माथि केही फरक पर्दैन है, तलको टुप्पो चाहिँ मिलेको हुनु पर्यो, टुप्पो चाहिँ एकदम मिलेको हुनु पर्यो, माथि चाहिँ फरक पर्दैन। अहिले चाहिँ आफूले जरी कतिको छ त्यही अनुसारले नापेर काटिन्छ नि त माथि। ऊ मैले चाहिँ सकिसकेँ उनीहरू त्यही अनुसारले हो त्यो धागोलाई त्यो सँगसँगै लगाएर काटिदिनु होला त्यो बराबरको, किनभने अहिले गाँठो पार्ने बेलामा 5वटा सरा हुन्छ, बलियो हुन्छ नि त। अब चाहिँ हो त्यहाँबाट काटिदिने। मैले चाहिँ माला पुर्याइसकेको छु, त्यही क्रमले बुन्दै माला पुर्याउने। अनि त्यहाँबाट बिचबाट है, एकदम बिचबाट, फेरि धागो लामो छोटो हुन्छ, बाँध्दा मिल्दैन, बिच पारेर चाहिँ हो त्यसरी काट्नु होला। अनि यता पनि फेरि बिच पारेर काट्नु होला। यसरी काटिसके पछाडि अब यो माला उनेर चाहिँ भ्याइयो, दुबो उनेर चाहिँ सकियो। अब चाहिँ यस्तो हुन्छ, एकदम मिसिनले सिलाए जस्तो हुन्छ कि यो सिस्टमले चाहिँ। कतिपयले चाहिँ गाँठो पारेर बुन्नुहुन्छ, गाँठो पार्नु पर्दैन कि। यस्तो गऱ्यो भने चाहिँ मिसिन। अब चाहिँ यसरी सिधा बनाएर सुताउने त्यो दुबोको मालालाई। अनि ठिक्क अलिकति बाँकी राखेर, अलिकति फेरि धेरै छोटो भयो भने फुत्किन्छ, अलिकति माथि नै काट्नु होला, टम्म पारेको मैले त्यहाँ देखाएको छु कति काट्ने भनेर पनि। कैँचीले काट्दै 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 जानु होला, बराबर हुने गरेर, फेरि राम्रो देखिँदैन। अनि काटिसके पछाडि हो त्यसरी बटारेर काट्न थाल्नुहोस्, फेरि उस्तै हुन्छ कि फरकै पर्दैन। नबटाऱ्यो भने चाहिँ तलमाथि हुनसक्छ, तर त्यो बटार्यो भने चाहिँ ठिक्क उसैको लेभलले उसैलाई तान्दै जान्छ क्या। यही सिस्टमले चाहिँ तपाईँले काट्दै जानु होला। मैले चाहिँ कैँची सानो भयो कि मसँग त्यो टमाटर काट्ने ठुलो कैँची पनि थियो थिएन त, यसरी त्यो अड्काउने हातमा औँलामा छिराउने कुरा नै भाँचिएको छ कि, त्यही भएर मैले सानो कैँचीले बनाएको छु। त्यही भएर टुकुनी टुकुनी भएर धेरै बेर लगाएको छ। सकिने बेलामा देखाउँछु फेरि है। ऊ सकियो। अब चाहिँ सके पछाडि हो यसरी बटार्ने, उता पछाडिबाट बटार्ने है, फेरि यताबाट बटार्यो भने हजुर दा बटारिसके पछाडि यस्तो रहको टुक्रा टुक्री हुन्छ नि लामो भएका, यसलाई चाहिँ एकै नासुले काट्न सकिन्छ क्या। त्यस्तो गरेर अनि काटिसक्ने ठम्म यति राम्रो हुन्छ, बराबर हुन्छ हेर्नु न। अनि त्यस पछाडि अब जरीको पालो। यो जरी चाहिँ मैले यो महायज्ञको लागि उनेको माला हो। यो चाहिँ चारचोटि फुकाइसकेँ मैले, एउटा मालाबाट फुकाउँदै राख्दै फुकाउँदै राख्दै गरेको भएर त्यति राम्रो त्यहाँ जेलिने त्यति राम्रो नहुने भएको छ। तर सुरुमै तपाईँहरूले नयाँमै उन्दा चाहिँ एकदमै राम्रो हुन्छ त्यो। अनि त्यो जरीको धागो र उसको धागोलाई पहिला सिधा बनाएर गाँसिदिने, जरीको धागो र आफूले उनेको त्यो मालाको धागो सेतो धागो हो गाँस्ने, सिधा बनाएर। अहिले अलिकति लामो जस्तो देखिया जरी, त्यो सिउँदाखेरि एकदम ठिक्क हुन्छ है। अनि उता पनि गाँसिदिने, उता पनि त्यसरी नै गाँसिदिने। यो जरी के यो पुरानो मालाको चारचोटिको पालो हो, यो चारचोटि फुकालेर उनिसकेँ मैले यसमा माला। किन खर्च गर्ने भनेर के हुने भएपछि भनेर चाहिँ त्यही भएर चाहिँ यो अलि कस्तो कस्तो देखेको छ। नयाँमा त एकदम राम्रो राम्रो हुन्छ नि, सर्लक्क त जरी फर्किएको हुँदैन। अन्त अब त्यो जोड्ने काम भयो, त्यो दुइटा जोडियो। अब सिधा जरीलाई र उसलाई त्यो जरी धागोसँग धागो जोड्दाखेरि ठ्याक्कै आफूले ठाउँ छोडिहाल्छ क्या। त्यो माथि काटेको दुबो चाहिँ ठ्याक्क आफूले अघि सिलाउँदाखेरि त्यो सियोले सिलाएको जस्तै सेतो धागो थियो नि, त्यो उसमा दुबोमा उनेको त्यो धागो र जरीको त्यो रातो जरी उनेको त्यो धागो बराबर हुनुपर्छ। अनि यो मखमलको कपडा चाहिँ हाल्न पनि सकिन्छ, नहाल्न पनि सकिन्छ। यो कोप्छ दिनभरि लगाउँदा भनेर कोप्छ भनेर चाहिँ हाल्ने हो। तर यो राख्नको लागि चाहिँ यो पहिला यो सर्लक्क कपडा त्यो कपडालाई तेर्सो पारेर राख्ने, कपडामाथि चाहिँ आधा पर्ने, आधा आधा हाफ हाफ हुने गरेर चाहिँ त्यो दुबोको माला राखेर अनि फर्लक्क उतापट्टि फर्काइदिए पछाडि फेरि त्यो सिलाइ यता र उता बराबर हुनुपर्छ। फेरि त्यो सिलाइन पऱ्यो नि त त्यसलाई, त्यो जरी र त्यो बराबर सिलाउने। तर मैले यहाँ सिलाउँदिनँ, किनभने मैले यो भोलि लगाइदिने माला हो, आज बुन्दैछु। फेरि यो जरी राख्यो भने चाहिँ पानीमा राखेर चिसो बनाइराख्न, ताजा बनाउन पाइँदैन त्यो मखमलको कपडामा राख्यो भने। मैले त्यही भएर अहिले चाहिँ जरी र माला मात्रै उनेको छु। भोलि बिहान लगाउने बेला पठाउने बेलामा चाहिँ त्यो पनि मखमल पनि हालेर मैले चाहिँ मिसिनमा सिलाएर पठाइदिनेछु, किनभने ताजा राख्नु पऱ्यो नि त भोलिसम्मलाई हो। फेरि त्यो मखमल राख्यो भने त डुबाउन पाइँदैन, टुप्पो डुबाएर हुँदैन, झन् टुप्पो प्यात्त पर्छ, फेरि डुबाउनु पर्ने हुन्छ। अनि त्यही भएर मैले चाहिँ नहालिकन उन्न थालेँ। अब ऊ सियोमा तपाईँहरूले यो धागो चाहिँ नि, धागो चाहिँ तपाईँहरूले छ भने, तपाईँहरूको घर उपलब्ध छ भने चाहिँ त्यो एक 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 क्रुस हुन्छ, एउटा क्रुसले बुनिन्छ नि, त्यो जुन रुमालहरू एउटा क्रुसले बुनिन्छ नि, हो त्यो क्रुसले बुन्ने त्यो उनको धागो बनाउनु भयो भने चाहिँ एकदम बलियो राम्रो हुन्छ। त्यो जरीको धागो नि रातो हुन्छ, त्यो उनको रातो धागो हाल्नु भने राम्रो हुन्छ। तर मेरो चाहिँ सकिएको भएर मैले रक्षाबन्धनको धागो कोही चाहिँ रातो हुन्छ, धेरै पहेँलो नि धेरै पहेँलो हुँदैन, सेतोभन्दा राम्रो हुन्छ भनेर मैले चाहिँ रक्षाबन्धनको धागोले त्यही तरिकाले सिलाउँदै सिलाउँदै यहाँ हेर्नु है सिलाउने तरिका उताबाट यताबाट फर्काइरहनु पर्दैन, त्यहीँबाट त्यो आमाहरूले थाउना सिलाउनुहुन्थ्यो नि त्यस्तै सिस्टमले सिलाए हुन्छ। अलि नजिक सकेसम्म नजिक नजिक सिलाउने बेलामा पनि ठ्याक्क सियो त्यो जरीको रातो धागो, जरी बुनेको रातो धागोको बिचबाट हामीले बुनेको सेतो धागोमा छिराउनु पर्ने हुन्छ है। त्यस दुबोमा उन्यो भने फुत्किन सक्छ, त्यसरी उन्नुपर्छ क्या। त्यो धागो र त्यो तलको धागोलाई लिए पछाडि चल्ने खल्ने केही हुँदैन क्या, त्यो एकदम टाइट हुन्छ। तर तपाईँले दुबोमा उनेर हेर्नुहोस्, एकदम फेरि लुच्किन्छ, लच्किन्छ, फुत्किन्छ। त्यही भएर त्यसरी उन्दै जानु होला। गाह्रो त हुन्छ नै, यो झ्याउ मान्ने हो भने अल्छी लाउने मान्छेले त यो माला बुनेर त तर लाग्दैन। तर मलाई चाहिँ अल्छी चाहिँ लाग्दैन, मलाई भगवान्ले दिनुभएको एउटा गुण छ, मलाई अल्छी चाहिँ लाग्दैन। मैले मायाको लागि यस्तै माला 8वटा, योसित 8वटा उनिसकेँ मैले, 8वटा उनिसकेँ। यो चाहिँ मैले भोलि पठाउने हो नि त। हजुरहरूले पनि जानिराख्नु होला, केही काम कहिलेकाहीँ आफूलाई किन्ने मेसो पनि नपर्न सक्छ, आफूले जानियो आफ्नो हातमा सिप भयो भने चाहिँ कहिलेकाहीँ त्यस्तै अवस्थामा काम लाग्छ कि। मैले पनि यो देखेरै जानेको हो। मैले नि एक त म नजाने पनि कसरी होला भनी भनी खोजी गरिहाल्छु, तर मैले उनेको छु। हाम्रो त मेरो त अब पेसा नै यही पनि भयो। अब यसो अलिअलि लखरा लुखुरु ब्युटिसियन परियो, यस्तो कामहरू त गर्न नै परिहाल्यो। त्यही भएर हजुरहरूलाई दुबोको माला चाहिन्छ भने पनि कोही नजिक मलाई चिन्नुहुन्छ भने यही भिडियो मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फेसबुकमा जोडिन सक्नुहुनेछ, पौडेल पारु छ मेरो फेसबुकमा, जोडिन सक्नुहुनेछ। माला चाहियो भने नजिक कोही हुनुहुन्छ भने त्यसो एकदम पछि चाहिँ घुमाई घुमाई एकदम टाइट गरेर लास्टमा टाइट गर्नुहोस् है। उ मैले 3-4 चोटि गरेको छु नि त, त्यहीँ पनि चुडियो। अब चुडियो पनि केही हुँदैन, मैले त्यो सकिसकेको छु नि त। गाँठो पार्नुपर्छ है, फेरि चुडियो पनि मैले त्यहाँ गाँठो पारेको छु, भिडियोमा नदेखाए पनि। फाइनल्ली माला सकियो। कस्तो भयो साथीहरू, माला उन्ने तरिका कस्तो छ, तपाईँहरूलाई कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला ल। कस्तो भएको छ माला? धन्यवाद, भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूले पनि लाभ।